नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union Central Committee आज हामी यहाँनिर प्रेस विङमा आएर प्रेसको मार्फत तपाईँहरूलाई यो जानकारी दिन लागिरहेको छौँ। विशेष गरेर आज हामी Hill Terai Dooars Plantation Workers Union Central Committee हाम्रो पार्टी संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूसँग हाम्रो एक घन्टाको आज हाम्रो वार्तालाप एउटा मिटिङ बस्यौँ र यो वार्तालाप, यो मिटिङ गर्नुको मुख्य कारण तपाईँहरूलाई विदित छ, यो 24-25 को बोनस साथसाथै यो पालिको हाम्रो स्टाफ सब स्टाफहरूको रोज वृद्धि, श्रमिकहरूको पनि रोज वृद्धि विषयलाई लिएर अहिले कन्टिन्यू सरकार पक्षले ट्राइपार्टाइट मिटिङहरू बोलाइरहेको छ र यो बोनसलाई लिएर पनि मालिक एसोसिएसन डिटिएले भोलि 8 तारिक मिटिङ बोलाएको हुनाले यही विषयहरू लिएर चाहिँ आज हामी हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूसँग आज हामी सेन्ट्रल कमिटीले भेटवार्ता गरेको थियौँ र यो हामीले आज उहाँको निर्देशलाई सिरोपर राखेर यसपालिको बोनस जुन चाहिँ लास्ट इयर जुन प्रकारको झमेला भयो, जुन प्रकारको लास्ट इयर पहाडको श्रमिकहरूले साथसाथै सम्पूर्ण पहाडले नै एउटा झमेलाको सामना गर्नु परेको थियो र योपालि त्यो सब हुनु हुँदैन र जुन तपाईँहरूले सहृदयपूर्ण भोलिदेखिको जुन चाहिँ बोनस मिटिङ बोलाइएको छ त्यसमा भाग लिनुपर्छ। अनि उहाँले एकदमै कडा प्रकारले हामीलाई निर्देश दिनुभएको छ, कुनै पनि हालतमा 20% देखि मुनि मान्नु नमान्ने, मानिलिनु हुँदैन, नमान्ने उहाँले निर्देश दिनुभएको छ। र यही कुराहरूलाई लिएर आज हामी सम्पूर्ण पहाडमा रहेको खरसाङ, कालिम्पोङ, हाम्रो दार्जिलिङ, मिरिक जति पनि हाम्रो 87वटा चिया बगानहरू छ र यसमा खटिखाने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रो सब डिभिजनका हाम्रो जति पनि हाम्रो मेम्बरहरू भयो, समष्टि भयो, हाम्रो युनिट कमिटी सबैलाई हामीले यहाँबाट आह्वान गर्दैछौँ कि यो पालिको बोनसको निम्ति भोलिदेखि मिटिङ भइरहेको छ, त्यसमा हामीले 20% को डिमान्डलाई लिएर हामी बसेको हुन्छौँ र यही डिमान्डहरू छ हाम्रो 20% हुन्छ र 20% भन्दाखेरि मुनि हुँदैन। यो नै शाखा लेभलमा पनि अनि जति पनि हाम्रो युनिट कमिटीहरू छ, युनिट कमिटीहरूलाई पनि हामी हाम्रो श्रमिकहरूसँग कतिवटा सभाहरू गरेर यो पालिको बोनस 20%मै हामी सेन्ट्रल कमिटी हाम्रो पार्टी भएको छ भन्ने उहाँहरूले पनि अब जानकारी गराओस् भन्ने हामीले आज यो प्रेस भेलाबाट हामीले यो जानकारी गराइरहेका छौँ। साथसाथै हाम्रो जुन चाहिँ स्टाफहरूको सेलेरी विषयले लिएर अस्तिको दिन मात्रै सिलगढीमा मिटिङ बसेको थियौँ र त्यो मिटिङमा सम्पूर्ण ट्रेड युनियन उत्तर बङ्गालको जति पनि छ सबै ट्रेड युनियनले भाग लिएको थियो र त्यसमा हामीले पनि भाग लिएको हौँ। र हाम्रो डिमान्ड हामीले 2023देखिको हाम्रो स्टाफ सब स्टाफहरूको हाम्रो सेलेरीहरू बढेको छैन, बढोत्तरी भएको छैन। साथसाथै बगानहरूमा एकदमै स्टाफहरू सर्टेज छ अनि हाम्रो स्टाफहरूले पाउने सहुलियतहरूमा पनि एकदमै कटौती भएको कुराहरू योपालि हामीले स्पष्ट रूपमा ट्राइपार्टाइट मिटिङमा राखेको छौँ र मिनिस्टर लेभलबाट labour commissioner, additional labour commissioner, assistant labour commissioner, जेएलसीहरू सबैले सहभागिता जनाउनु भएको थियो लेबर डिपार्टमेन्टबाट। उहाँहरूले ट्राइपार्टाइट मिटिङ मालिकको पक्ष पनि सुन्नुभएको छ अनि हाम्रो पनि सुनेको छ अनि सबै कुराहरू सुनेर अबको नेक्स्ट एउटा डेट गर्ने भएको छ र त्यो डेटमा सायद स्टाफ सब स्टाफहरूको सेलेरीको जुन चाहिँ बढोत्तरी हामीले 60% इन्क्रिज हुनुपर्छ भनेर जुन चाहिँ कुरा राखेको छौँ त्यसलाई सेकेन्ड मिटिङ एउटा डेट दिएर चाहिँ त्यसमा तय गर्ने भएको छ। अनि साथसाथै त्यो सकेपछि हाम्रो श्रमिकहरूको पनि अहिले जुन चाहिँ 250 रुपियाँ छ हाम्रो हाजिरा, 241 रुपियाँ भनौँ, 9 रुपियाँ त हाम्रो रासिनको पैसा जोडेर 250 रुपियाँ पाउँछ र त्यसमा पनि हाम्रो पिएफ काट्दा 220 रुपियाँ हाम्रो श्रमिकले पाउँछ। यो एकदमै पर्याप्त रूपमा हाम्रो श्रमिकहरूको नभएको कारणले गर्दा पनि आज एकदमै एब्सेन्टिजम बढेर गएको छ। हामीलाई एकदमै थाहा छ यो कुराहरू र त्यो पनि हामीले यो कुराहरू राखेका छौँ। यो सक्ने साथसाथै हाम्रो श्रमिकहरूको निम्ति पनि जुन चाहिँ वेजेस छ त्यसको पनि बढोत्तरी हुनुपर्छ भनेर भनेको छौँ। र स्टाफ सब स्टाफको सकिसकेपछि त्यसको बादमा हाम्रो श्रमिकहरूको जुन चाहिँ छ हाम्रो वेजेस, त्यसको लागि पनि मिटिङ गर्ने हामीलाई लेबर डिपार्टमेन्टबाट हामीलाई बताएको छ। अनि हामी आज यहाँबाट सम्पूर्ण हाम्रो चिया बगानमा खटिखाने हाम्रो जति पनि हाम्रो श्रमजीवी हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्टाफ सब स्टाफ सबैलाई हामी यहाँबाट निवेदन गर्छौँ कि योपालि हामीले जुन प्रकारले तपाईँहरूको निम्ति हामी बोनसको लागि भोलिदेखि हामी मैदानमा उत्रिरहेछौँ। भोलिदेखि हामी यहाँनिर डिटिएले फर्स्ट मिटिङ बोलाएको छ। भोलि हामी त्यो मिटिङमा पनि अंशग्रहण गर्छौँ र योपालि हामी बोनस 20% भन्दा मुनि हामी मान्ने छैनौँ। यही निर्देश आज हामीलाई हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि दिनुभएको छ। यसैलाई यही कुराहरू बताउनको लागि नै आज हामी यहाँ तपाईँहरूको सामुन्ने प्रेस मार्फत हामीले बताइरहेका छौँ।
20% त हरेक साल नै भन्नुहुन्छ नि तपाईँहरूले, तर पाउने बेलामा त 20% पाएको छैन नि। तपाईँहरूले डिसाइड गरेर त भएन नि त, पाउनेले डिसाइड, दिनेले डिसाइड गर्नु पऱ्यो नि त। यो
अनि यो विषय
किन चाहिँ तपाईँहरू हरेक साल चुक्नुहुन्छ क्या?
अब यो साल हेर्नु, लास्ट इयरमा जुन प्रकारको झमेला भयो, लास्ट इयर तराई डुवर्समा जुन प्रकारको 16% भएर गयो, त्यसको बादमा हाम्रो पनि एडभाइजरी एउटा गभर्मेन्टले डिसाइड गर्यो नि त, हामी 20%, मालिक 13%, अनि सरकारले लास्टमा गएर हामी 13% र 20%मा हामी जुझिरहेको थियौँ, हाम्रो लडाइँ चलिरहेको थियो। त्यसमा गभर्मेन्टले आएर 16% चाहिँ एउटा एडभाइजरी जारी गर्यो। त्यसको बादमा पनि दुईवटा तिनवटा सरकार पक्षबाट मिटिङ बोलाइयो र त्यो मिटिङ पनि आजसम्म पनि अन्त भएको छैन। लास्ट इयरको जुन चाहिँ मिटिङ छ बोनसको, त्यो आजसम्म पनि अन्त भएको छैन, किनभने दुई रिमेनिङ पनि पाएको छैन, त्यो मिटिङ पनि अन्त भएको छैन।
त्यो रिमेनिङ पनि पाएको छैन।
किनभने हामीले त्यो विषयले लिएर हामीले आजभन्दाखेरि 2 महिना अगाडि है हाम्रो लेबर डिपार्टमेन्ट हाम्रो आउनुभएको थियो मिनिस्टर साहब, त्यति बेला उहाँसँग हामीले कुरा गरेको थियौँ र म अब मेरो अलिकति स्वास्थ्यमा अहिले उयो बिमारी भएको थियो, उहाँको हार्टको अपरेसन भएको थिएछ र त्यो भएको कारणले गर्दा म सिलगढी आउनु सकेको छुइनँ। म सिलगढी आएपछि चाहिँ यो विषयमा फेरि मिटिङ गर्छु भनेर जानुभएको, त्यहाँदेखि अहिलेसम्म उहाँ पनि फर्केर पनि आउनुभएको छैन, त्यो मिटिङ पनि भएको छैन। त्यो मिटिङ यसो भयो नि, अब त्यो चाहिँ के भयो भन्दाखेरि 16% एडभाइजरी त गर्यो, त्यसको बादमा पनि गभर्मेन्टले मिटिङ बोलायो नि त। त्यो मिटिङ बोलाइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब आजसम्म त्यसको कन्क्लुजन भएको छैन। अब त्यो मिटिङ त अन्तै भएन नि त, त्यो मिटिङ त्यत्तिकै छ र त्यो चाहिँ सरकारकै टेबलमा छ नि त। 23-24को जुन चाहिँ बोनसको मिटिङ चाहिँ आजसम्म अन्त भएको छैन, त्यो चाहिँ सरकारको टेबलमै छ। त्यो चाहिँ सरकारले मालिक पक्ष र युनियन पक्षलाई बोलाएर गर्नुपर्छ। तर अब यहाँनिर चाहिँ कुरा के आयो भन्दाखेरि हरेक साल फेरि दसैँ त आउँदैछ नि त, हरेक सालै आउँछ। अब त्यो हुँदाखेरि 24-25को बोनस, अब त्यो पहिलाको मिटिङ कहिले बोलाउँछ र गभर्मेन्टले पर्खिरहने त भएन। त्यसले गर्दामा योपालि त दसैँ अझै छिटो छ पूजा, त्यो भएको कारणले गर्दामा हामीले चाहिँ के भनेको भन्दाखेरि हामीले अस्ति पत्रचार गऱ्यौँ डिटिआइटीहरूलाई, टिपाहरूलाई, जति पनि हाम्रो हिलमा छ गार्डनहरू सबैलाई हामीले पत्रचार गरिसकेपछि चाहिँ भनेको छौँ योपालि 20% बोनस हुनुपर्छ, किनभने यो 23-24को बोनस त अब गभर्मेन्टको टेबलमै छ, एडभाइजरी भएर पछि गभर्मेन्टले दुईवटा मिटिङ बोलाएको, त्यो मिटिङ बोलाइसकेपछि त्यसको फाइनल भएको छैन। त्यो नभइसकेपछि त्यसको अर्को मिटिङ बोलाउँछु भनेपछि त्यो मिटिङ बोलाएको छैन हामीलाई। त त्यो पर्खेर बसिन्जेलसम्म चाहिँ योपालिको बोनस चाहिँ नथाप्नु त हामी, योपालिको बोनस चाहिँ त्यसो भने के त नलिनु त। त्यसले गर्दामा चाहिँ योपालिको बोनसको लागि त हामी त फेरि अगाडि निस्किनुपर्छ। र योपालिको बोनस चाहिँ अब दसैँ नजिक आयो, सेप्टेम्बर 9 तारिक 10 तारिक, ढिलो भनेको 14-15 तारिक है, त्यतिभित्रमा त हाम्रो श्रमिकहरूले त हातमा बोनस पाएको हुनु पऱ्यो नि त, अब समय छैन। त्यसले गर्दामा हामीले गभर्मेन्टको जुन चाहिँ छ मिटिङ बोलाउने जुन चाहिँ हाम्रो 23-24को बोनसको मिटिङ त्यतिकै टेबलमा बसिरहेकै छ गभर्मेन्ट टेबलमा, त्यो नबोलाइन्जेलसम्म त हामी यहाँ चुप बनाएर बस्न सक्दैनौँ। त्यो हुनुको कारणले गर्दामा चाहिँ 24-25को बोनस चाहिँ चाँडो बोलाएर 24-25को बोनस चाहिँ फैसला गरिदिनुपर्छ भनेर चाहिँ हामीले योपालि डिटिए र आइटिएलाई अनि टिपाहरूलाई पत्राचार गरेर चाहिँ भोलिको दिनमा चाहिँ योपालि 24-25को बोनसको मिटिङ फर्स्ट मिटिङ चाहिँ भोलि यहाँ डिटिएले बोलाएको छ।
बोनसको लागि लगातार मिटिङ तपाईँहरू बस्नुहुन्छ, लास्टमा गभर्मेन्टले एडभाइजरी निकाल्छ, त्यो पनि 20%को होइन। लास्ट इयरको बोनसको रिमेनिङ अमाउन्टधरि दिलाउनु सकेको छैन तपाईँहरूले? सबै कुरा गभर्मेन्टले गर्छ नि, तपाईँहरू श्रमिकको हितमा काम गर्ने ट्रेड युनियनको के काम भन्ने नि त्यो प्रश्न धेरै उठिरहेको छ नि।
अब यो प्रश्न उठ्ने त अब उठ्छै उठ्छ नि, नउठ्ने त कुरा आएन।
तपाईँहरूले चाहिँ के गर्नुहुँदैछ?
यो के भयो भन्दाखेरि गभर्मेन्टको भनाइ के भयो भन्दाखेरि एउटा वान राज्यभित्र, एउटै राज्यभित्र दुई खालको कानुनहरू हुनु हुँदैन भन्ने कुराहरू पनि आयो। जब कि तराई र डुवर्समा 300 भन्दा ज्यादा बगानहरू छ अनि दार्जिलिङ पहाडमा 87 टी गार्डनहरू छ। यो कतिवटा कुराहरूलाई लिएर मालिकहरूलाई के अरे यो गभर्मेन्टले त्यो कुराहरू गर्दाखेरि हामीले भन्यौँ त्यसो भनेदेखिलाई दुई खालको कानुन हुँदैन भने तराई र डुवर्समा 120 दिन, तराई डुवर्सभित्र हरेक कुराहरू 120 दिन हेरेर सबै सहुलियतहरू पाउँछ भने दार्जिलिङ पहाडमा 180 दिनहरू हेरेर चाहिँ किन दिँदैछ? यो दुई खालको कानुन हुँदैन भनेदेखिलाई त दार्जिलिङमा पनि तराईमा पनि डुवर्समा पनि कानुन एउटै हुनुपर्छ भन्ने चाहिँ यो सबै हुनुपर्छ भनिसकेर हामीले कुरा जब राखिसकेपछि चाहिँ यो हाम्रो बोनसको जुन चाहिँ थियो नेगोसिएसन जुन चाहिँ 20%को हामीले 2023-24को बोनस हामी 20%मा छौँ। त्यो बोनसको कुराहरू त्यसो त्यो कानुन त्यस्तो हुँदैन भनेदेखि चाहिँ किन चाहिँ यस्तो भएको छ भन्ने कुरा लाग्दाखेरि नै मन्त्री महोदयले नै खुदै हस्तक्षेप गरेर मिटिङ बोलाएको छ नि त। त्यो मिटिङ त मैले भने त फाइनल भएको छैन नि त, आजसम्म त फाइनलै भएको छैन। त्यो मिटिङ त टेबलमै छ। अब
तपाईँहरूले चाहिँ के गर्नुहुँदैछ भन्ने नि त।
हामीले त मिटिङ मागिरहेको छौँ नि, तर उहाँले नै भनिसक्यो कि उहाँको स्वास्थ्यमा अब उहाँ बिमारी भएर हस्पिटलाइज भयो, अब उहाँको हेल्थलाई लिएर भनेपछि उहाँको मुटुको अब होइन बिमारीले गर्दा म हस्पिटलाइज भएको छु अहिले, त्यसले गर्दा म दार्जिलिङ पनि आउनु सकेको छुइनँ, सिलगढी दार्जिलिङ आउनु सकेको छुइनँ भनेर हामीलाई जनाइसकेपछि हामीले मिटिङ गर के गर भन्नु त मिलेन
अनि तपाईँहरू त गभर्मेन्टकै भरोसामै हुनुहुँदो रहेछ नि त भनेपछि बुझ्यो।
होइन। गभर्मेन्टको भरोसामा त कसरी भन्छ?
अन्त तपाईँहरूले के गर्नुभएको छैन त अन्त?
हामीले हाम्रो काम गर्दैछौँ, कसरी के गरेको छैन?
के देखेको छैन?
आज त हामीले नगरेको भएदेखि त अन्त कसरी हुने?
तपाईँहरू मिटिङ बस्नुहुन्छ, बोनस डिसाइड गर्छ गभर्मेन्टले,
गभर्मेन्टको भरोसामा बस्ने हो भने त 8.33 कुराहरू आयो नि,
त्यो त मिनिमम बोनस हो नि।
मिनिमम बोनसको कुरा आउँछ त्यहाँनिर गभर्मेन्टको भरोसामा भने। तर मिनिमम वेज मिनिममदेखि लिएर चाहिँ एस ग्रेसिया कुराहरू आइदियो होइन। यो जुन चाहिँ कुराहरू बढाएर लानुपर्ने त त्यति बेला त हामी त टेबलमा बसेर काम गरिरहेको छौँ नि। आज त्यो नेगोसिएसन नगरी गभर्मेन्टको भरमा बस्ने हो भनेदेखि त कसरी नेगोसिएसन भएर त आज माथि टेबलसम्म पुग्छ त बोनस? कसरी चाहिँ हामीले आज रोजी विरोधीहरूको निम्ति चाहिँ हामी कसरी फाइट गरिरहेको छौँ? आज स्टाफ सब स्टाफहरूको निम्ति आज हामीले फाइट गरिरहेका छौँ नि त। नगर्ने भएदेखि त त्यसै गभर्मेन्टको भरोसामा बस्ने भएदेखि त कसरी चाहिँ त्यो रोजहरू बढ्छ र? कसरी त्यो बोनस माथि पुगेर जान्छ? न त 8.33 थापेर बस्नुपर्ने त हामी त। त्यही कारण ट्रेड युनियनहरूले आफ्नो जग्गामा
तपाईँहरू त सरकारसँग मिलेर काम गर्ने पार्टी भन्नुहुन्छ, तर तपाईँहरू यस्तो प्रकारले मिल्दा त श्रमिकले न्याय पाएको छैन भनेपछि नमिल्दा झन् के हुन्छ होला हालत?
सरकारसँग मिलेर गर्ने। अब यस्तो हो नि, मिल्दा पनि त्यही हो, नमिल्दा पनि त्यही हो। काम गर्ने श्रमिक, दिने मालिक, यसमा सरकारको यो पार्टीको भन्ने कुरा आउँछ र यसमा त लडाइँ गर्ने त ट्रेड युनियनले गरिरहेको हुन्छ। यसमा त दिने त सरकार प्राइभेट लिमिटेड हो नि त, गभर्मेन्टको बगान त होइन नि त। गभर्मेन्टले चलाएको बगान मेम कमाउनु हेर्नुहोस् त, सेन्ट्रल गभर्मेन्टको हो त। त्यहाँनिर आज खर्च नदिएको 4 महिना भइसक्यो त, त्यहाँको पिएफ नकाटिरहेको छ त। सरकारको बगान त त्यो हो नि त। तर त्यहाँ त त्यो झमेला लगाएर सेन्ट्रल गभर्मेन्टले जब बगानहरूमा त आज दिएको छैन भनिसकेपछि प्राइभेट सेक्टरको बगानहरूमा त आज ट्रेड युनियनले लडाइँ लडिरहेकै छौँ नि हामीले। नलडेको भएदेखि त आज कसरी चाहिँ बोनसको बेलामा त हामी अगाडि आएको होइन नि। हामी हरेक जग्गामा हामी हरेकपल्ट नै अगाडि आइरहेको छौँ नि। हामीले रोजीको लागि पनि अगाडि आइरहेको हुन्छ, हामीले यो के अरे रासिन नापाको बेलामा पनि आएको छौँ। हरेक डिमान्ड चार्ट अफ डिमान्डमा जति पनि छ त्यो विषयहरूलाई लिएर पनि अगाडि आइरहेको छौँ। जस्तै अहिले बन्द छ बगानहरू, मैले भने मालिकलाई नाफा भयो चलाउँछ, नोक्सान भएर छोडेर भाग्दैछ नि त मालिकहरू। त त्यो बन्द बगानहरू पनि अब हामीले अहिले अम्बटे खोल्यौँ, अस्ति भर्खरै देख्नुभयो। अब हामीले खोल्दैछौँ नागरी टी गार्डन। त्यसको बादमा हामीले आउँदैछ रम्बुक सिडर्स, मुन्डाहरू पनि, जम्मै बगानहरू पनि हामीले खोलेर राम्रो राम्रो मालिकहरूलाई भित्राउने हामीले काम गरिरहेको छौँ नि त। यस्तो प्रकारले ट्रेड युनियन त आफ्नो जग्गामा काम गरिरहेछ नि। अब सरकारको कुरा गर्नु हो भने सरकारले चलाएको बगान होइन नि त। सरकारले त मोनिटरिङ मात्रै गरिरहेछ, उसले त लिजमा दिएको जमिन हो नि त। ऊ त लिजमा दिइसकेपछि त मालिकको अन्डरमा भयो नि, त्यो त प्राइभेट मालिक भयो नि त। अन्त प्राइभेट मालिक अनि ट्रेड युनियन, पार्टी, सरकार सबै मिलेर त अगाडि बढेर त यो कामहरू हुँदैछ। यो कामहरू गर्नु पऱ्यो नि त हामीले। अनि पहिला जस्तो हामीले लडाइँ र झगडा मात्रै गरिरहेर त हुँदैन, अलिकति शान्ति पनि राख्नु पऱ्यो। स्ट्राइक पनि गर्नु भएन। पहिला पहिला त स्ट्राइकै मात्रै हुन्थ्यो, दुनियाँभरको झमेला हुन्थ्यो। त्यति बेला फेरि
र पनि त्यति बेला त 20% पाउँथ्यो नि फेरि, र पनि 20% त पाउँथ्यो नि त्यति बेला।
अन्त त्यति बेलाको 20%को त्यति बेला 90 रुपियाँ हाजिरा हो नि, 95 रुपियाँ हाजिरा हो नि, 117। तर गुमाए के फेरि हाजिरा त 20% बोनस त पायौँ नि हामीले, तर 120 दिन काम गर्दाखेरि सबै कुरो पाउनेपट्टि 180 दिन किन बनायो? 8 बजीदेखि 4 बजीसम्म काम गर्थ्यौँ नि त्यति बेला हामी, 7:30देखि 4:30 कसले बनायो त? कुरा त्यहाँ आयो नि त। अब 180 दिनले कति डरलाग्दो मार खाएको छ। 3 दिन त हामीले त टोइलेट बनाउने हाजिरा पाउँथ्यो प्रत्येक साल श्रमिकले। 2012मा आएर एग्रिमेन्ट गरिसकेपछि 20% बोनस त आयो नि, तर 20% 3 दिन जोड्नुहोस्, 65,000 श्रमिक छ पहाडको चिया बगानहरूमा, 65 इन्टु 3 जोड्नुहोस् त कति कति करोडौँ करोडौँ रुपियाँ चाहिँ नाफा घर गएर मालिकलाई त्यो पैसा घुमाएको जस्तो गरेर 20% बोनस दिएको त हो। अरू त के गरेर यहाँ घर बनाउँछ? कसले घर नबनाउने एग्रिमेन्ट गरेको, कसले गरेको? सबै कुरोहरू यहाँ गरेर गएको छ। 180 दिन पुगेन भने एउटा टोकरी दिँदैन, छाताको पैसा पाउँदैन, एउटा तिर्पल एब्रोन पाउँदैन, एउटा वर्ष के अरे यो गमुटको पैसा पाउँदैन, सबै कुरो काटेर जान्छ। 180 दिन कसले बनाएको त? यस्तो यस्तो बनाएर श्रमिककै घाँटी निमाटेर, त्यति मात्र होइन नि, तराई डुवर्समा 95 रुपियाँ हुँदा दार्जिलिङ पहाडमा 90 रुपियाँ बनायो। त्यसो गरेर त 20% बोनस दिनु त के पनि छैन नि त। अन्त डेली एक दिनमा एउटा श्रमिकलाई 5 रुपियाँ, हप्तामा 30 रुपियाँ, 33 करोड 34 करोड रुपियाँ त त्यहाँनिर एकै सालमा नाफा हुँदैछ मालिकहरूलाई भनेदेखि त्यो 20% दिनु बोनस दिनु त त्यहीँबाट नाफाबाट निस्क्यो। अनि प्रत्येक श्रमिकले सालमा 3वटा टोइलेटको हाजिरा पाउँथ्यो आज भनेदेखि आज 250 जोड्नु 750 रुपियाँ। आज हामीले 250 मात्रै देख्छौँ नि, तर त्यसमा बोनसको लाई हेर्नुहोस्, इन्क्लुडिङ गर्नुहोस्, त्यहाँनिर तपाईँ ग्रेजुटी हेर्नुहोस्, प्रत्येक दिनमा 30 रुपियाँ मालिकले पनि थप्छ नि त। पिएफमा त 250 रुपियाँ 30 रुपियाँ हाम्रो काटेपछि 30 रुपियाँ मालिकले पनि थपेको हुन्छ। त्यहाँनिर तपाईँको ग्रेजुटीको पैसा जोड्नुहोस्, सबै जोड्दाखेरि आज पनि श्रमिकको हाम्रो हाजिरा 412 रुपियाँ छ। तर त्यो जम्मै कुरो चाहिँ त्यहाँनिर जोडेर हो नि त, त्यसमा चप्पलको पैसा जोड्यो, टोकरीको पैसा जोड्यो, दाउराको पैसा जोड्यो, तर त्यो पैसाहरू पनि 180 दिन पुगेन हिँडेन भने चाहिँ यो श्रमिकहरूलाई नदिनु भन्ने एग्रिमेन्ट चाहिँ कसले गरेको त? त्यस्तो गरेर सबै कुरो श्रमिकको लुटेर 20% बोनस मात्रै दिएर त फाइदा भएन नि त, भएन। तर आज त हामीले त्यो जम्मै कुरोहरू दिलाउनु जाँदैछौँ नि त। त्यो पुरानो जुन चाहिँ पनि छ, जति पनि छ, आज 180 दिन हामीले मानेको छौँ न, मान्छौँ हामी, आज हामी मान्दैनौँ। 180 दिनको कुराहरू लिएर आज जुन प्रकारले आज त्यो दमन गरेको थियो मालिकले, युनियनहरूले जुन प्रकारले 2012देखि गरेर आएको थियो, आज त्यसलाई पनि हामीले पर्दाफास गरेर हामी टेबलमा लिएर मिनिस्टरसम्म बसेको छौँ नि त। हामी त्यो चाँडोभन्दा चाँडो त्यो एग्रिमेन्टलाई रद्द गर्नेमा जाँदैछौँ त, हामी गर्दैछौँ नि हामी श्रमिकको निम्ति। त्यो चाहिँ श्रमिकको निम्ति नै काम गर्नु भनेर आएको नि हामी त। घाँटी निमाट्नु, उनीहरूको रोजीरोटी काटेर त्यही पैसा चाहिँ 20% बोनस दिनु त भएन नि त। त्यति बेलाको हाजिरा हेर्नुहोस् न त, अन्त आजको हाजिरा हेर्नुहोस् त। अनि हामीले हातमा पाउँदा चाहिँ 230 रुपियाँ पाउँछौँ, तर खासै हो भने हाम्रो हाजिरा 412 रुपियाँ चाहिँ छ अहिले, तर पाउँदाखेरि चाहिँ हामीले 212 रुपियाँ, यो त 250 त छ भन्छौँ नि हामीले। तर त्यसमा मैले भने त ग्रेजुटी 12,000 पाएन, त्यसलाई 240 दिनकोले प्रत्येक सालमा 240 दिन होइन ग्रेजुटी, महिनामा हामी 20 दिनको कुरा आउँछ यहाँ। 20 दिन कमान हिँड्यो भने हामीले एक दिन छुट्टी पाउँछौँ नि। त्यो जम्मै कुरा गर्दाखेरि आज 24 दिन त हामीले हाजिरा उयो पाउँछौँ, छुट्टी पाउँछौँ हामीले, फुल पेड होलिडे हाम्रो। किन भन्दाखेरि दसैँको छुट्टी, दिवालीको छुट्टी, हक छुट्टी, हाम्रो योनिर 1 जनवरी, 26 जनवरी, यो के अरे 27 जुलाईहरू, यो साउने सङ्क्रान्तिहरू, माघे सङ्क्रान्ति भन्ने जम्मै लाउँदाखेरि आज बुद्ध पूर्णिमाहरू गर्दाखेरि हामीले 24 दिन छुट्टी पाउँछौँ, त्यो पनि त जोडिन्छ त्यहाँ। अनि त्यति मात्र भएन, हामी 14 दिन बिमारी हाजिरा पाउँछौँ, त्यो पनि त जोडिन्छ त्यहाँनिर। सबै जोड्दाखेरि आज 412 रुपियाँ चाहिँ हाम्रो श्रमिकले पाउँछ। अनि योपालि हामीले भन्दैछौँ हाजिरा योपालि 400 रुपियाँ हुनुपर्छ भनेर आज हामीले दाबी गरेको छौँ। यो चाहिँ प्रत्येक 3 वर्षको प्र्याक्टिसमा हो, तर हामीले मिनिमम वेज चाहिँ हाम्रो 660 रुपियाँ हुनुपर्छ श्रमिकको भनेर हामीले प्लेस गरेको छौँ। तर आज 20 पल्ट भइसक्यो मिनिमम वेज भएको, हामीले मिटिङ गरेको, तर 20 पल्ट मिटिङ बस्दा पनि मिनिमम वेज त डिक्लेयर गर्नु सकेको छैन सरकारले।
कति साल भयो? 20 कति 10 वर्ष भयो, अझै 10 वर्ष लाग्छ।
त्यही त 2014देखि सुरु गरेको हामीले 10 वर्ष भयो, तर आजसम्म पनि मिनिमम वेज जब डिक्लेयर हुँदैन भने हामी 250मा बसिरहने मिल्छ? मिल्दैन। त्यो कारणले गर्दामा 250मै बस्नुभन्दा चाहिँ प्र्याक्टिस छ हाम्रो ती 3 वर्षमा 2022मा बढेको थियो होइन, अब फेरि बढाउँ, इन्टेरिममा पनि बढाउँदैछ नि त हामीले, त्यो इन्टेरिम चाहिँ बढ्दै जाँदैछ। अहिले हाम्रो हाजिरा देख्नुहुँदैछ तपाईँहरूले, घरि 17 रुपियाँ बढ्यो, घरि 40 रुपियाँ बढ्यो, घरि 42 रुपियाँ बढ्यो, त्यो बढ्दै बढ्दै आज 250मा पुगेको छ। त्यस्तै प्रकारले यो पालि पनि हाम्रो चाहिँ यो पालि भनेपछि 3 वर्षको अब बढ्छ, 3 वर्ष बढ्दा कमसेकम 400 रुपियाँ चाहिँ बढाउनुपर्छ भनेर हामी आज त्यो लडाइँमा हामी लागेको छौँ। अनि त्यसले गर्दा आज ट्रेड युनियनले गर्ने काम त गरिरहेको छ नि त आफ्नो जग्गामा, र ट्रेड युनियनले चाहिँ श्रमिकको घाँटी निमाट्ने काम चाहिँ पहिला हुन्थ्यो नि त।
घर नबनाउने एग्रिमेन्ट तपाईँलाई थाहा छ त, गरेकै हो त यहाँ।
मेरो सानो प्रश्न सोधौँ अन्तमा, बोनसको कुरा है।
अनि अर्को कुरो
यसपालिको बोनस स्टप भएपछि नेताहरू हस्पिटलाइज त हुन्छ कि हुँदैन होला नि?
योपालि हुँदैन। लास्ट इयरमा चाहिँ के भयो भने अब त्यो तपाईँले देखिरहनु भएको हो, बिमार भयो। अब बिमार त अब कसले भन्नु सक्छ र? आज म यहाँ छु, अहिले जाँदा जाँदा पनि त बिमार हुन सक्छु। तपाईँ अहिले बसिरहनु बात मार्नु हुँदैछ, यसपालि घरमा पुग्नु सक्नुहुन्छ तपाईँ?
हुँदैन यसपालि। त्यति बेला सोधेँ अनि ठिकै छ, सबैजना बिमार हुन्छ, सोधेको मात्रै नि प्रश्न, उत्तर बाहेक भयो।
बिमार भन्ने त यस्तो हुन्छ नि त, सबै बिमार हुन्छ नि त। अब म आउँदा आउँदै म बिमार भएँ, अब त्यो बिमार हुनुको कारण त मैले जानी जानी बिमार भएको छैन नि त। त्यसै म हस्पिटलमा आएर इन्जेक्सन लाउँछु र दबाई खान्छु र म त्यसै त नाटक त हुँदैन त, त्यो त बिमारै हो नि त। बिमारलाई त कसले चाहिँ ढाक्छ बोनस? म बिमार हुँदिनँ है, ए बोनस नपाइन्छ म बिमार हुँदिनँ भन्नु त मिल्दैन नि त। बिमार त हुन्छ नि त मान्छेको। आज म यहाँ छु, म अहिले बाटोमा जाँदै मर्नु पनि त सक्छु, बिमारको मात्रै कुरा आएन नि। त्यो कारणले गर्दामा हामी हाम्रो काम गरिरहेछौँ। हामीले भनेको छौँ हामी 180 दिनलाई पनि हामी मान्दैनौँ। जुन चाहिँ 95 र 90 बनाएको थियो त्यो टाइममा हामीले नै 2017मा आएर 2017 14मा चाहिँ 2014मा मिटिङ गर्दाखेरि चाहिँ त्यसलाई साम्य बनाएको, तलको बढेको थियो 32 रुपियाँ कति पैसा, हाम्रो पहाडमा त 37 रुपियाँ गरेर चाहिँ हामीले एक लेभलमा त्यति बेला लिएको हो नि त। त्यो हामी जब युनियन गर्न थालिसकेपछि हामीले त जहिले पनि हाम्रो श्रमिकै हितमा काम गर्छौँ, किन हामी त सबै यहाँ देख्नुहुन्छ त, कोही पनि बजारको कोही छैन नि यहाँ त, सबै कमानमै काम गरेर रिटायर भएको, कमानमै डुबेको, कमानकै आमाको छोरा मात्रै छौँ नि त हामी त। हामीलाई कमानमा के छ, कहाँसम्म दुःख छ, के कारण दुखिरहेको छ, त्यो त हामीलाई थाहा छ नि त। कमान पिर मार्का त बोनस पाएन भने के हुन्छ, कमान बन्द हुँदा के हुन्छ, त्यो त हामीलाई थाहा छ नि त, अरूलाई थाहा हुँदैन नि त। त्यो कारणले गर्दामा बन्द कमानहरू पनि सँगसँगै खोल्नुपर्छ भनेर हामीले खोल्ने गर्दैछौँ। जतिवटा पनि बन्द भयो त्यसमा पनि हामीले आज राज्य सरकारसँग मिलेर काम गरेको भन्नुहुन्छ नि तपाईँले, त्यो मिलेको कारणले गर्दा आज एकै महिनामा फौलेको पैसाहरू पाउँदैछ नि त। 1500 रुपियाँ भए पनि आज राज्य सरकारले हाम्रो श्रमिकहरूलाई दिँदैछ नि त, दिएको छैन भन्नुहोस् त। आज त्यो राज्य सरकारसँग मिलेको कारणले गर्दामा थुप्रै थुप्रै फेसिलिटिजहरू कमानमा आज मालिकले भन्दा बेसी त आज सरकारले दिँदैछ नि त। आज दबाई पानीको व्यवस्था हेर्नुहोस्, एम्बुलेन्सको व्यवस्थाहरू सबै आज जति पनि हाम्रो डेलिभरीहरू छ आज घरबाटै डल्लै कमानबाटै होस् चाहे जहीँबाट पनि होस्, आज सरकारले एम्बुलेन्सहरूको व्यवस्थाहरू गरेको छ कि छैन भन्नुहोस् त। नानी त जब जन्मिन्छ त्यसलाई फेरि घर पुऱ्याउने कामहरू पनि सरकारले गरिरहेको छ नि त। आज सरकारले पनि काम आफ्नो गर्दैछ, पार्टीले यहाँ हाम्रो जति पनि जिटिएले गर्नुपर्ने काम हाम्रो जिटिएको यहाँको सरकार हो, मिनी सरकार, उहाँले गर्ने काम गरिरहेछ। अनि हामीले पनि ट्रेड युनियनले पनि हाम्रो काम गरिरहेका छौँ। र योपालि हामी हाम्रो अध्यक्ष महोदयले जुन चाहिँ हामीलाई दिनुभएको छ एक सुता पनि हल्लिने छैनौँ, एकदम आफ्नो ट्र्याकमा जानु, 20% भन्दा मुनि हुनु हुँदैन भनेर उहाँले जुन चाहिँ आज हामीलाई आदेश गर्नुभएको छ त्यसै आदेशलाई सिरोपर गरेर हामी योपालि मैदानमा उत्रेको हुन्छ।
20%भन्दा कम्ती भयो भने चाहिँ के हुन्छ?
कम्ती त मान्दै मान्दैनौँ नि अब योपालि त मान्दै 20 नै हो हामी योपालि चाहिँ एकदम 100% हामी 20% नै गरेर बस्यौँ।
त्यो त हरेक वर्षै भन्नुहुन्छ नि त तपाईँहरू, सपोज भएन भन्ने कुरा नि त त्यो पनि छ नि त,
अब त्यो अहिले पहिल्यै जानु हुँदैन, नेगेटिभ जानु हुँदैन, भएन भन्ने हुँदैन भन्नेपट्टि नै भएर नै र त हामीले त्यही भएको नि त।
नभएकै बेसी छ नि त।
हामीले आन्दोलन गर्दा पनि त्यही गरेर भएन भने, युटी भएन भने भन्दा भन्दा त आज कहाँ पुग्यो, कहिलेदेखि चाहिँ गरेको भएन भने भन्नु पनि हुँदैन, हुनैपर्छ है, योपालि ल्याउनै पर्छ है, दिनै पर्छ भन्नेमा जानु पऱ्यो नि त। अब पहिल्यै नेगेटिभ भएन भने, भएन भने त देखाइजाला नि त्यहाँ के के गर्नुपर्ने, सडकमा उत्रिनु पर्ने हुन्छ कि रोड ब्लकेट गर्नुपर्ने हुन्छ कि के के गर्नु, त्यो त त्यति बेला हो नि त।
के प्लानिङहरू केही छैन तपाईँहरूको?
तर अब त्यो त भविष्यमा हो नि त। अब अहिले होइन, अब नानी जन्मेको छैन भने कोक्रो पहिला बुन्नु भएन नि त, नानी जन्मेको छैन भने पहिला नाम राख्नु भयो भएन नि त। अब हामी भोलिदेखि
शङ्का त धेरै, शङ्काको घेरामा तपाईँहरू धेरै हुनुहुन्छ नि त।
अब
कारण लास्ट इयरको रिमेनिङ बोनस आजसम्म पाएको छैन, अर्को बोनसको कुरा उठ्नु थालिसक्यो।
मैले अघि भनिनँ,
अन्त भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
त्यही त सरकारले सरकार हामीले भन्दैछु एउटा छ, एउटा यो जग्गामा एउटा, यो दुईवटा जग्गा भयो नि त।
चाहिँ त्यही चाहिँ जनताले बुझ्न चाहन्छ खासमा है।
अब जुन चाहिँ लास्ट इयरको 23-24को बोनस हामी 20, मैले अघि भने मालिक 13, सरकारले 16, 16को बादमा यति नै हो तिमीहरूको बोनस भनेर सरकारले डिक्लेयर त गरेन नि त, गर्यो नगरेपछि उहाँले त दुईवटा मिटिङ बोलायो नि त हामीलाई होइन, दुईवटा तिनवटा बोलायो, तिनवटा मिटिङ बोलायो, बोलाएर पनि फाइनल त भएन त्यो मिटिङ। अझैसम्म 20मै छौँ नि त हामी त्यो त्यति बेलाको टाइमको बोनसमा। त्यो बोनस त आजसम्म सरकारले यति नै हो भनेर त भन्नु सकेको छैन।
तपाईँले भन्नुहुन्छ गभर्मेन्टले एडभाइजरी निकालेको भनेर,
एडभाइजरी त 16 निकालेर पनि मिटिङ बोलाएको हो नि त, तपाईँलाई थाहा छ नि त। बोलायो होइन मिटिङ, हामी गयो त, दुईवटा मिटिङ बोलायो नि त, तिनवटा मिटिङ हामी गयो नि त।
गएर पनि त्यसको फाइनल भएन नि त, यति नै हो त भनेको छैन गभर्मेन्टले त। त्यो त गभर्मेन्टकै टेबलमा छ। मैले भने त 23-24को 20% बोनस आज पनि गभर्मेन्टको टेबलमा छ। तर त्योलाई नै फलोअप गरिरहँदा त अब दसैँ आइगयो नि त, अर्को चाहिँ 24 र 25को बोनस त आयो नि त। अब फेरि अन्त योपालिको बोनस त लिनु पऱ्यो हामीले त, फेरि दसैँ त आयो हाम्रो त, चाड हो हाम्रो त। अन्त योपालिको बोनसलाई चाहिँ ढिलो नगरिकन एकदमै छिट्टो, पहिलाको जस्तो झमेला नगराइकन, दुनियाँको तमासा नहोस् अब भनेर चाहिँ हामीले पत्रचार गरिसकेपछि चाहिँ भोलि बोलाएको छ नि त मिटिङ। त्यही सन्दर्भमा आज हामीले हाम्रो अध्यक्षसँग भेटघाट बोलाउनु भयो। बोलाइसकेपछि हामी उहाँसँग बसिसकेपछि उहाँले पनि हामीलाई चाहिँ के भन्यो भन्दाखेरि योपालिको बोनसमा तपाईँले मिटिङ गर्नुहुँदैछ, मिटिङ गर्नुहोस्, तर 20%भन्दा मुनिको कुरा गऱ्यो भने ठिक हुँदैन भनेर हामीले एकदम निर्देश दिनुभएको छ नि त। त्यसैको आधारमा चाहिँ हामी 20% बोनस लिएर छोड्छौँ।